सक्नुहुन्छ ऊ मम्मी त्यहाँ चिनिस भन्दै हुन्छ गाईलाई, ऊ हेर्दैछ मलाई, सेवकलाई चिन्छ, सेवक हो नि त। सबैजनालाई नमस्कार छ, आजको ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। हराभरा नेचर प्रकृतिमा हामी धान रोप्ने यहाँ हुँदैछ है। यता भाउन्नेतिर आएको छ क्या साथीहरू। म चाहिँ यसो सानोतिनो कामले अनि यसो एउटा कन्टेन्ट हानिदिउँ न त, भ्लग ननिकालेको पनि धेरै साथीहरूले बिर्सिनु भयो होला भनेर। बिर्सिन चाहिँ नबिर्सिनु है साथीहरू उज्जवल भ्लगरलाई। धान रोप्ने कार्यक्रम हुँदैछ यतातिर साथीहरू। के छ तपाईँहरूको हल्दी चल्ली? अब साउन लागेको छ, धान रोप्ने सिजन छ। आन्टीहरू धान रोप्दै हुनुहुन्छ। यसो त्यहाँ पुगेर आऊँ न, के रहेछ आलीमा हिँड्ने अनुभव त मलाई पनि छ नि त साथीहरू। सानोमा हामी आली आली कति हिँड्थ्यौँ। म हेर्न सक्नुहुन्छ तपाईँहरू, ट्याक्क त्यहाँ पुगेर आमौ। ऐ आली आली त म नहेरी पनि हिँडेको साथीहरू, अनुभव छ मसँग पनि आलीको हिँड्ने। साथीहरू यहाँ रोप्दै हुनुहुन्छ पुरै दिदी आन्टीहरू धान। धान रोप्ने उहाँ ट्याक कस्तो दामी तरिकाले रोप्दै हुन्छ धान हो। ट्याक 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 यसरी हुन्छ, एक एकवटा हिलोमा गाड्नुपर्छ ट्याक ट्याकी धान होइन। ट्याक ट्याकी धान त्यसरी रोपाइ हुँदैछ। अब पहिला हामी सानो हुँदाखेरि देख्थ्यौँ गोरुले जोतेको, अहिले त अब राम्रो सिस्टम आएको छ, ट्र्याक्टरले जोत्ने ओर्ने होइन। अनि धानहरू यता छन्, आलीबाट म हिँड्दैछु। अनि यस्तै छ साथीहरू आजको हल्दी चल्दी रमझम होइन। पानी कुदिरहेको छ है, सानो कुलेसो होला यो। अनि यता अहिले धानको सिजन मात्रै छ है, धानै यता हेरो धान, उता हेरो धान। कहीँ बिउ काटेर रोप्दै हुन्छ, कहीँ रोपिसकेको छ, कहीँ रोप्दै हुनुहुन्छ। उता जङ्गल छ साथीहरू। यताको भ्लग त मैले प्रिभियस भ्लग पनि हाले जस्तो त मलाई लाग्छ साथीहरू। के छ बिर्सिनु भयो होला, त्यही पनि यसो गएर हेरिदिनु होला त्यो भ्लग पनि। अनि यस्तै छ साथीहरू, भ्लग पनि अब राम्रो राम्रो यतिको त ठिकै छ कि कस्तो लाग्छ है, कमेन्ट पनि यसो गरिदिँदै गर्नु होला साथीहरू। अनि यता यी ट्र्याक्टरले जोत्दैछ यी। ए साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, ट्र्याक्टरले पुरै जोत्दैछ अहिले त। अनि ट्र्याक्टरको सिस्टम छ नि त। अब यता जोत्ने काम हुँदैछ, अब हुन्छ बिस्तारै होइन। हेर्नु नि आँखा पनि यसो हेर्दाखेरि हरियो कस्तो दामी देखिने क्या है। धुलो धुवा पल्युसनबाट चाहिँ त्यो दामी देखिने राम्रो ठाउँ भन्ने कुरो नि मेरो। यहाँ आएको म चाहिँ यहाँ ठुली आमाहरूकोमा। यहाँ चाहिँ सबै बोट बिरुवाले छेकिएको छ है, राम्रो छ। हाम्रो तपाईँलाई बसन्तीलाई पनि देखाउँछु मैले, बाई बाई काउ सोल्टिनी भनेर मैले एउटा हालेको थिएँ नि साथीहरू भ्लग। त्यो सोल्टिनीलाई फेरि मैले भेट्न आइसकेको छु साथीहरू। यहाँ कराउँदैछ, कतिको चिन्छ है मलाई यसले, हिजो चाहिँ चिन्यो। ओ सेतु, यो सेतु, सेतु डन, ओ सेतु डन, के छ तेरो खबर? ठिक छ? चिनिस् मलाई? यहाँ आइज न। चिनो चिनो चिनिहाल्छ नि, सेवक पो हो त, सेवा गरेको मान्छे। यहाँ आइज न। अनि हेर्नु त है, आनन्द यहाँ बसेको छ यहाँ। यो पनि सेम यही जस्तो छ है। यो चाहिँ तर कालो छ, यो चाहिँ सेतो, तर सेम छ। हेर्नु नि टिका यहाँ है, सेम यसको पनि त्यस्तै हो, त्यसको पनि त्यस्तै छ, सेम। ए सेतो ठिक छ? ठिक। यहाँ अर्को छ मुडुलो गाई साधु सेतै हेर्छ है, सेतुले जे होस् चिन्छ। बजारमा आएर यहाँ गाडी पर्खिँदा पर्खिँदा गाडी आएको छैन। अब यहाँ पर्खिँदैछु म, मम्मी यता हुनुहुन्छ। अनि मम्मी र म यहाँ पर्खेको, हाम्रो छिमेकी दाइ हुन्छ नि, भ्लग हालिरहेको छ नि त्यो दाइको गाडीमा, ढकल दाइ आउनुहुन्छ कि त्यो दाइको गाडीमा। यसो सामान पनि छ है, निगुरो हेर्नु नि यहाँ।
पाइँदैन त, 25 रुपियाँ मुठा।
सस्तो नि यही, उहाँ हाम्रो धरानमा 45 रुपियाँ मुठा पर्छ, त्यो सस्तो नि। अनि हेर्नु त, अनि कस्तो महँगो हुँदो रहेछ सब्जीहरू पनि उता। ढुवानी सेवा पनि लागु हुन त।
A few moments later.
सिङ्ला उतो गाडीहरू पर जाँदैको गाडी र यसको चेसिङ हुँदैछ यहाँ। उता काकारी उता काकारी उताको पुरै चेसिङ हुँदैछ यहाँ। हामी भर्खर तराएर आइपुग्यौँ। अगाडिको गाडी र यसको गाडीको चेसिङ हुँदैछ क्या, रेस, ड्र्याग रेस। कसले जित्दो रहेछ भन्दा यहाँ ड्र्याग रेस पुरै पर्दैछ। घर आइपुग्यौँ 2 दिनपछि घुमघाम गरेर होइन। घुमघाम हामी वरि हाम्रो आइसक्यौँ हामी खरे पुल। खरे पुलमा साथीहरू, खरे पुलमा त्यही छ न्यू बिजनेस है, न्यू बिजनेसमा उज्जवल भ्लगर, न्यू बिजनेसमा उज्जवल भ्लगर। ल त। अब लगभग हामी आइसक्न आँट्यौँ।